एकजना साथीले गएको महिना ऱ्याडिसनमा डेरा सस्तो छ भनेपछि म पनि के कम त्यतैतिर सरेँ होइन त। अनि एकजना छिमेकी भाइले त्यहाँ मेरो फोटो पनि खिचिदिए। अर्को दुईजना भाइले त दाजीको चक्र ठिक गर्नु पर्यो भनेर कचौरा बजाएर गर्नु गरे नि। चक्र ठाउँ आएपछि मलाई सगरमाथा हेर्ने इच्छा जाग्यो। माउन्ट एभरेस्टले सबेरै तम्बाकु तानेर धुवाँ उडाएको हेरेपछि म निकै नै दङ्ग परेँ अनि एयरपोर्टतिर फर्किएँ। त्यहाँ एकजना दाइले त हिमाल त पोखरामा पनि राम्रो देखिन्छ भनेपछि के चाहियो र मलाई, म पनि त्यतैतिर हानिएँ। ओहो नभन्दै हिमाल हेरेर त म जिल्लै परेँ नि। चराले एयरपोर्टमा धावा बोलेकोले हवाईजहाजले आकाशमा 3 फन्का लगाएपछि मात्र पोखराको हात्ती जस्तो ठुलो र राम्रो एयरपोर्ट देखियो। मलाई त हात्तीको रङ त हल्का हल्का सेतो सेतो पो हुन लाग्यो हो कि जस्तो पो लाग्यो। पोखरामा कैलाश पर्वत त होइन, कैलाश होटलको माथल्लो तलामा गएपछि हिमालयको पानी जमेर बनेको ठुलो सागर देखेँ र मलाई त्यहाँ गएर पानी जहाज चलाउन मन लाग्यो। जहाजमा त्यहाँनिर केही गोरा वर्णका हितौसी बामा भेट भए र बिचमा देखिएको टापुमा रहेको मन्दिरमा जान उनीहरूले लगाएको जुत्ता खोल्नुपर्छ भनेपछि उनीहरू त्यहाँ नजाने निर्णय गरे। उनीहरूले गाउँतिर घुमाइदिन मसँग अनुरोध गरे। गाउँ जाने क्रममा हामी जस्तै सहरमा बस्न मन नभएका र आकाशमा उडिरहेका देखेर हामीहरू त दङ्ग पऱ्यौँ नि। अनि कस्तो अचम्म, गाउँमा त उनीहरूको बचपनमा कुम्भ मेलामा छुटेका आफन्तहरूसँग भेट भयो नि। अनि के चाहियो र, सबैजना एकसाथ नेवारी गीत गाएर नाच्ने पो सल्लाह भयो। त्यसपछि सबैजनालाई टाटा बाई बाई भनेर म हिमालय पर्वत श्रृङ्खलामा रहेको सबैभन्दा ठुलो सहर नेपाल खाल्टोतिर लागेँ, जहाँ त 1 किलोमिटर क्षेत्रफलमा 21,000 मान्छे बस्दा रहेछन्। कस्तो अचम्म है। फेरि एयरपोर्टमा अर्को एकजना हितौसी दाईसँग भेट भयो। उहाँले के भन्नुभयो भने, आज भाइ सालेन र रालीको सडक नामको नयाँ फिल्मको नयाँ सडकमा फाइट सिनको खतरा सुटिङ भइरहेको छ। ओहो, त्यसो त छुटाउनु हुँदैन भनेर म त्यतैतिर दौडिहालेँ। म त्यहाँ पुग्दा त सबै कुरा साम्य भइसकेको रहेछ। अब जे भए पनि बिस्तारै बाटोतिर बरालिँदै हिँड्दै जाँदा राम्रा राम्रा साडी लगाएका महिलाहरू देखेपछि मलाई अचानक मेरी श्रीमतीको याद आयो र उनलाई भनेर म पनि राम्रो साडी किन्न मार्केटतिर लागेँ। घरमा नगएको पनि 1 महिना भइसकेको रहेछ। उनले खुरुक्क साडी र सुन लिएर तुरुन्त आउन भनिन्। ओहो, म पनि तिमी यस्तो भन्छौ भने आज नै नौबुद्ध गएर ध्यान र योग गरेर बस्छु भनेर घुर्की लगाएँ। ए त्यसो भने म पनि भोलि बिहाको पार्टीमा एक्लै गएर रमाइलो गर्छु भनेर पो भन्छन् उनी यार। ओहो, त्यसो त हुन्न भनेर लुरुक्क गएर आफ्नो फाइदा अनुसार पार्टी बदलु छोरालाई बिचमा राखेर सासु आमा र ससुरा बुवाको असल ज्वाइँ भएर पार्टीमा कोल्ड ड्रिङ्क्स मात्र पिएर र हल्का खाना खाएर त्यसपछि रुई रुई दुई फन्का नाचेर सबैजनालाई ज्यू, हजुर, दर्शन, नमस्ते र हेलो भनेर काठमाडौँका गल्लीमा भूत जस्तो 3 फन्को लगाएर हामी सबैजना घरतिर फर्कियौँ।